नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा रवि लामिछाने बसेको कारागारको तस्बिर जसरी सार्वजनिक भयो, त्यो सत्य तथ्य हो अथवा के हो? त्यो कारागारमा बसेको तस्बिर आजसम्म उनका पार्टीका नेता कार्यकर्ता अथवा उनलाई भेट्ने कसैले पनि सार्वजनिक गरेका थिएनन्, तर एउटा सञ्चार माध्यमबाट त्यो सार्वजनिक भयो। यसमा सत्यता कति छ? के साँच्चीकै रवि लामिछानेलाई त्यसरी राखेको छ? राखेको छ भने न्यूनतम मूल्य मान्यता, मानवीय संवेदना समेत नदेखिएको र त्यहाँ जसरी भनिएको छ कपाल पनि 3-4 पटक मात्रै काटियो, आजसम्म बाहिर घाममा बस्न दिएको छैन, पत्रपत्रिका पढ्न दिएको छैन, स्वयं डाक्टर बाबुराम भट्टराईले भनिराखेका छन्। जब बाबुराम भट्टराईले रवि लामिछानेलाई भेट्छन् केही न केही उथलपुथल भएकै छ। यसअघि पोखरामा गएर उनले भेटेपछि पनि यस्तै भएको थियो। अब अहिले पनि बाबुराम भट्टराईले रविलाई भेटे, त्यसपछि सञ्चार माध्यममा आयो, रविले बिगो आफूले तिर्नुपर्ने आफ्नो भागमा परेको पैसा तिरेर म बाहिरै बसेर मुद्दा लड्न चाहन्छु भन्नेको कुराहरू पनि आइराखेको छ। यो कति उचित छ? यस सँगसँगै कुलिङ पिरियडको विषय बडो विवादित बन्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, कृष्ण सिटोला सहितको बैठक बस्यो र रामहरि खतिवड़ालाई राजीनामा दिन निर्देशन दिने कुरा पनि बाहिर आएको छ कि रामहरि दोषी भएरै राजीनामा दिन लगाइएको हो, यसको दोष रामहरि खतिवड़ाले बोक्नुपर्ने अवस्था आएकै हो र संविधान संशोधनका लागि कृष्ण सिटौलालाई जिम्मा दिने कुराहरू पनि सार्वजनिक भइरहेका छन्। यही पेरिफेरीमा आजको चुरो कुरोको चुरो बहसमा म बोधराज न्यौपानेसँग संवाद गर्न जुटेको छु। त्यसका निमित्त अर्थ राजनीतिका विश्लेषक समेत रहनुभएका विश्लेषक बोधराज न्यौपानेलाई म स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब हामीले धेरै बहस गऱ्यौँ, धेरै कुराकानी भयो रवि लामिछानेसँग जोडिएर। थुप्रै सञ्चार माध्यममा थुप्रै मान्छेहरू बोलिराख्नु भएको छ। जसरी एउटा सञ्चार माध्यमले रवि लामिछानेलाई पक्राउ गरेर राखिएको कारागारको फोटो सार्वजनिक गर्यो, जहाँ झ्यालमा ढपक्कै प्लाइवुड ठोकिएको छ, त्यो बस्न लायक पनि छैन, सामान्य पशुलाई समेत नगरिने व्यवहार गरिएको जस्तो त्यो दृश्यले देखाउँछ। के साँच्चीकै त्यो सत्य र शाश्वत कुरा होला? किनभने सञ्चार माध्यमले सार्वजनिक गर्नुभन्दा अगाडि कैयौँ रासोपाका नेता कार्यकर्ताले भेटेका छन्। अस्ति मात्रै बुटवलमा त्यही कारागारको बाहिर बसेर बैठक गरेका छन्, उनीहरूले समेत यो कुरा सार्वजनिक नगरेको एउटा सञ्चार माध्यमले गर्यो। सत्य होला यो कुरा? मैले यहाँबाट सुरुवात गरेँ।
म त पत्याउँदैन, म गएको पनि छैन, त्यसकारण पत्याउँदा नि पत्याउँदैन।
किन?
जुन हालतमा अहिले रविको बारेमा जुन बोलिएको छ, म न बाबुरामको भनाइ पत्याउँछु न आज पत्रिकामा निक्लेको फोटो पत्याउँछु। होला रूपमा त्यो सुविधा सम्पन्न जेल छैन होला, रूपन्देही कारागारमा भएको जेलहरूमा नेपालका उत्कृष्ट होइन निकृष्ट जेल मध्येमा त्यो पर्ला होइन, त्योभन्दा नि खराब जेलहरू होलान् त्यहाँ नेपाली जनता छोराहरू। त्यो आरोप मात्रै लागेर गएकाहरू, पूर्वपक्षमा पुगेकाहरू, तर भोलि सफाइ पाउने खाले मुद्दामा बसेका मान्छेहरू पनि त होलान् नि, होइन? अनागमा परेका, परिबन्धले परेका मान्छेहरू पनि त होलान् नि, छैनन्? र अपराधी परेकोमा त जस्तो बस्यो त्यही जे गर, अपराधीलाई पनि होइन न्यूनतम मानवीय व्यवहार गर्नुपर्छ भन्ने कानुनी व्यवस्था भएको बेला मानव अधिकारलाई हनन नहोस् भन्ने बेला छ। भए पनि अपराध गरेर गएको बेला त्यसले दुःख पायो भने पछाडि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने हाम्रो उखान त्यो हुनसक्छ। तर कतिपय मान्छेहरू परिबन्धले परेका हुन्छन्, लास्टमा सफाइ पाएर आउँछन्। त्यो अनागमा पारेका मान्छेहरूको त्यो मान्छे त नेगेटिभ बनाएर निस्किन्छ नि त। अदालतले त सुधारको कार्यक्रम गर्ने हो, पोजिटिभ बनाएर ल्याउनु पर्ने हो, झन् नेगेटिभ भएर मान्छे निस्किन्छ। त्यही भएर आम माफी दिएका मान्छेहरूबाट पनि पुनः समाजमा गइसके पछाडि अपराध हुन्छ, होइन? अभावका कारणले मान्छे अपराधी भए हुन्छ। जेलबाट छुटेर आउँदाखेरि अभावको समस्या समाधान भए हुँदैन। अनि अदालतमा व्यवहार सुध्रिएको देखेर बाहिरिन्छ ऊ, तर समाजमा उसको व्यवहार, समाजले ऊमाथि गर्ने व्यवहार र उसको आर्थिक व्यवहार, सामाजिक इज्जतदार आर्थिक व्यवहार हुँदैन। अनि त्यो पुनरावृत्त हुन्छ। पुनः त्यो मान्छे अदालत के जेल बसेर बाहिर निस्किँदाखेरि पनि त्यो मान्छे चाहिँ पुनः अपराधी हुन्छ। सुध्रिसकेको मान्छे फेरि रिभर्स हुन्छ। त्यो चाहिँ हाम्रोको सामाजिक रूपमा अपराधीहरूलाई सुधार लिएर आए पछाडि सुध्रेको सुध्रे अगाडि मात्रै बढाउने सामाजिक वातावरण नभएको, यो मैले समग्रका लागि भने। रवि लामिछानेलाई आज लेखिएको पत्रिकामा भएको त्यस्तो खत्तम पत्रिकै पढ्न नदिएको थियो भने नि यो बाह्रमा जानु पर्दैन थियो। आजसम्म रासोपामा धेरै मान्छेले गएर रविलाई भेटेर आइसके,
तर कसैले यो कुरा सार्वजनिक गरेका थिएनन्।
अनि त्यसमाथि पत्रिकामा हेडलाइन आउने बित्तिकै अथवा सदना कुनैले रविमाथि आरोप लाउने बित्तिकै सोही दिन कम्तीमा दुईटा टेलिभिजनबाट जुरुक्कै माथि उठेर हेमन्त सेनाले त रविको पक्षमा जवाफ दिएको छ नि त। उनी आफै भेटेर आउँदाखेरि किन नभने? अरूको छोड्नु, अरूको त कुरोकानी भयो होला, सुन्यो होला होइन, सबैले आएर युट्युबमा बोले होइन, हेमन्त सेनाको त आउनु पर्यो नि त होइन, आछ मैले सुने होइन।
प्रमाण आउनु पर्ने थियो, प्रमाण सहित होइन
उफ्रिन्थे नि उनी उफ्रिन्थे पनि, अनि उनको भिडियोको तलको हो त्यो हाइलाइट लेखेको के भनिन्छ हामीले थम्बनेल, त्यसमा त यही शब्द लेखेर हेमन्तले बोलेर यस्तो रविलाई यतिमाथि अन्याय भयो भनेर भनिन्थ्यो होइन।
थम्बनेल।
अन्याय त जेल जानै अन्याय हो होइन, अन्याय हो नि होइन। सबै कुराहरू त देखिन्छ। त्यसकारण आज आएर त्यो भन्दाखेरि हिजो पढ्दै गरेका कुराहरू, किताबहरू राखेर बसेका कुराहरू भनेको त्यो समाचार अस्ति आउँदैछ होइन।
अब केही दिन अगाडिसम्म रवि किताब पढेर बसेका छन्, पढेर समय बिताउँछ,
आज एकाएक होइन अब युटर्न ल्याएछ राजनैतिक मोडमा रविको केसमा होइन।
यो कसरी भइरहेछ?
अब लगभग सर्वोच्चको फैसला आइसकेपछि कम्तीमा पनि रासोपाका कार्यकर्ताले पनि आश मारेर होइन रवि भित्रै राखेर पार्टी अगाडि बढाउने भन्ने हिसाबले एकतर्फ लागिसकेको हस्ताक्षर गर्दै गर्दै
हस्ताक्षर अभियान गर्दै गएको, हस्ताक्षर पनि एकाएक हरा छ है अहिले, हेर्नुहोस् यो आइसकेपछि
त्यो त अब अति भयो, महिनौ भइसके पछाडि एउटै चिज छिस छिस राख्न पाए राखेर त्यसको नेगेटिभ इम्प्याक्टहरू पर्न आउँछ होइन। त्यो एउटा निश्चित समयमा हान्ने हो त्यसले होइन। प्रहार भनेको उचालेर मजाले घन तातेको बेला हिर्काउने हो। त्यो जे गर्यो रासोपाले सही गर्यो, सङ्गठनको लागि गरेर सही गर्यो के त्यसले, सिग्नेचर सही होइन के, कामै सही गर्यो क्या त्यसले।
काम सही।
अब रासोपाको लागि सही होइन त, उसको राजनैतिक मुभमेन्ट गएन गाउँ गाउँ, पार्टी त जसरी भए पनि एजेन्डा एउटा बोकेर होइन लबडा सबडा बोकेर गइहाल्छ नि,
तर नि सर, तर नि यो त कामको एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो होइन र देशको मुद्दा एउटा छ, जनताको समस्या अर्को छ।
हुँदैन।
रवि लामिछानेको समस्या लिएर रासोपा गाउँ गाउँमा जाने हो कि मुलुकको समग्र समस्या लिएर जाने हो? पार्टीका नेता त पक्राउ पर्छ नि त सर, प्रक्रिया पुरा गरेर छुट्छन्।
त्यो त सुन सुन छुट्छन् त्यो सुन्नुहोस् है, नेपालमा तपाईँले हेर्दा परिवेश छैन।
दुर्गा पनि जेल होइन, दुर्गा पनि जेल बसे, उनको बारेमा कसैले हस्ताक्षर अभियान चलाएन, उनको बारेमा प्रतिशोध कसैले भनेन, उनी आफ्नो प्रक्रियाबाट निस्के।
वास्तवमा प्रतिशोध थियो फेरि दुर्गाको त प्रतिशोधै हो नि त।
थियो त्यहाँ प्रतिशोध थियो नि त,
दुर्गा प्रसाईलाई त पूर्वपक्षमा अदालतले पठाउने आधार हुँदैन भनेर राजेन्द्र ओलीले धवल शमशेर र रविन्द्र मिश्रलाई प्रयोग गरेर हाजिरी जवानीमा छोडेका मान्छे हाजिर हुनु पनि नगइदिएर दुर्गालाई पूर्वपक्षमा पठाए पछाडि गएर भोलिपल्ट गएर धौडी राखेर आएका तिनीहरू होइन गएर आयो हो।
तर उनले त शिरोधार्य गरेर कारागार बसे नि त, तर प्रक्रियाबाट छुटे।
अब सुन्नुहोस्, प्रक्रियाबाट हिजो छुटेका छन्। तर अब कन्डिसन चाहिँ के छ भनेदेखि रवि लामिछानेको केसमा चाहिँ मैले देखेँ त जेल भयो नि ऊ होइन, अनि काङ्ग्रेस एमाले सिद्धिने होइन, मलाई त जसले सिद्ध्याइदिए नि भयो नि।
हस्ताक्षर गर्न त उनका समर्थक पनि तयार थियो होला नि,
मलाई मेरो घरमा लागेको मेरो फलफुलको बोटा लागेको बिरुवालाई मेटासिस्टकले हालेर ती किरा मारेर मेरो फल जोगाए नि हुने, मलाई नुबान प्रयोग गरेर होइन राखे पनि हुने। मलाई कीटनाशक औषधिमा यही भन्ने चाहिएन, बस चाहियो मलाई कीटनाशक औषधि चाहियो। के का लागि? मेरो बालीमा लागेको किरा निहार्नका लागि होइन चाहियो नि त। त्यो भएको हुनाले मैले रविको रासोपा, मलाई रवि होइन रासोपा, मलाई राजा होइन राज संस्था, यी कुराहरूमा यिनीहरूको चाहिँ शक्ति अगाडि बढ्दाखेरि मैले सपोर्ट गर्छु।
त्यो चाहिँ ठिक थियो के, रवि होइन रासपा, राजा होइन राज संस्था।
सुन्नुहोस्, किनभने नि मलाई राज संस्था होइन, किनभने नि शेरचन्द्र ओलीलाई यिनीहरूको वैकल्पिक शक्ति र यिनीहरूलाई डर देखिने ठाउँ भएन भनेदेखि यी त तानाशाह भन्दा नि बढ्ता हुने भए। जस्तो रासोपा अहिले सिद्धियो भने नि काङ्ग्रेस एमालेको कार्यकर्ताको मुखमा पनि यसरी ठाडो घाँटी लाएर हेर्न मिल्दैन नि त। हामी जसले त बाटो हिँड्दाखेरि समातेर कोडिदिन्छन् यिनका कार्यकर्ताले, त्यति अराजक हुन्छन् त यिनीहरू। किनभने शक्तिको दम्भ तपाईँलाई थाहा छैन, तपाईँले पेटले बेला बेला देख्नुहुन्छ म शेरबहादुरको मान्छे धेप्छस् भनेर मान्छेलाई कुटिरहेको थिएँ होइन, हो कि हो कि भन्छ नि भन्दैन भने त्यतिसम्म थर्काउने र गर्ने गर्छन् भने यिनीहरूलाई हामीले गलत गर्यौँ भने हाम्रो पनि विकल्प छ भन्ने कुरो भएन भने यिनको गल्तीको सीमा राख्छ।
मैले फोनमा कति धम्की आइरहेछ अन्तर्वार्ता ल्याएको विषयमा भन्छन्।
अहिले ओली किन उदण्ड हुँदै गएको? दुई तिहाई पुगे पछाडि ओली गिरे होइन, त्योभन्दा अगाडि त ओली त बा भइसकेको थियो त।
भइसक्यो होइन? हिजोको दिन अब्सोल्युट पावर नहुँदाखेरि ओली सबै जनताको हाई थियो। जब अब्सोल्युट पावर भए पछाडि आफ्नाले जति भ्रष्टाचार गरे पनि संरक्षण गर्न थाल्यो र जताततै बोलेर बोले अनुसार काम गर्न छोड्यो। त्यसपछि न ओलीको होइन अहिले भन्ने हो भनेदेखि 5000 फिटबाट माथिबाट खसेको र पनि नमरेको मान्छे म भनेर ओलीको आर्काइभमा भिडियो भेटिन्छ होइन। हेलिकप्टरबाट त मलाई थाहा छैन, 5000 फिटबाट खसेर हेलिकप्टर टुक्रा टुक्रा हुँदा नि ओली बाँच्या भनेपछि त्यो चाहिँ मैले देखाएको छैन, अहिले रविको जेल जस्तै होला। तर राजनैतिक इतिहासमा 5000 फिटको उचाइबाट खसेको र तल आइपुग्दाखेरि पनि नमरेको चाहिँ खड्ग प्रसाद गिरी हो। कहाँ थियो 74को खड्ग प्रसाद बा? कहाँ छ अहिले खड्ग प्रसाद बा? 5000 माथिबाट सिधै खसेर हेलिकप्टर चकनाचुर हुँदाखेरिको बाँचेको मान्छे खड्ग प्रसाद हो कि होइन? खसायो हो कि 5000 फिटबाट? हो। मलाई चाहिएको ती यिनको विकल्पमा भोलि बिहान जनताले विकल्प खोज्नु पाउ, डेमोक्रेसीमा त विकल्प खोज्नु पाउनुपर्छ नि त, विकल्प चाहिन्छ नि त।
जोसुकै आओस् तर विकल्प चाहिन्छ। तर रवि लामिछानेलाई जेलमा राख्दा यिनीहरूलाई के घाटा हुने हो?
हो। अब सुन्नुहोस्, अब
यिनीहरूलाई के घाटा हुने हो? काङ्ग्रेसले तपाईँले त यही भनिरहनु भएको छ नि,
रविको चाहिँ केस के हो भनेदेखि तपाईँको यति बेलाको मलाई यताउति हुन्छ हुँदैन, मैले भने मिल्नुपर्छ भन्नलाई म ज्योतिष पनि होइन, मिले पछाडि हात हेराउनु मेरो आएर मान्छे आउनुपर्छ भन्ने पनि छैन,
लागेको कुरा भन्ले हो।
मलाई लागेको कुरो बोल्ने हो। रवि लामिछानेको यतिखेर रासपाको अवस्था यो देशको राजनीतिक अवस्थामा जाँदाखेरि यतिखेर अर्को इमान्दारहरूको झुन्ड निस्किया हुँदाखेरि इमान्दार चेहराको अर्को झुन्ड निस्कियो भने स्थिति परिवर्तन अर्कै लिन सक्छ। न त अहिले भएको विद्यमान अवस्थामा जे छ त्यही छ नि हाम्रो टार्नेमा, घरा जे छ त्यही पकाएर खाने भने पछाडि हामीले खाना लाग्यो के खान मन लागेछ भन्ने कुरो होइन, हुँदैन नि। के खान मन लागेछ भने पछाडि गोजीमा नोट छ र किन्ने ठाउँ इभाइलेबल छ भने के खान मन लागेछ त्यही किनेर खाने हो, नत्र घरमा जे छ त्यही खाने भने पछाडि जे जे छ त्यसलाई के परिकार बनाएर खाने भनेर लाग्नुपर्ने हो। हो, जे छ त्यही खाने सवालमा शेरचन्द्र ओलीको विकल्पमा रासपा हो, जे छ खाने त्यही खानेमा, किनभने यिनीहरू टेस्टेड पात्रहरू हुन्। ऊ राजनीतिमा आउनुभन्दा अगाडि खराब हो, राजनीतिमा आएर खराब भएको मान्छे होइन एउटा मानेमा। दोस्रो, यिनीहरूलाई विकल्पमा जनताले छनौट गर्ने के त्यो वैकल्पिक एउटा विकल्पको रूपमा खडा भएकोमा। अर्को, यसरी जनताको अगाडि आउँदै गर्दा रासोपालाई रवि लामिछाने लिएर गएर जेलमा हाल्दै गर्दाखेरि शेरचन्द्र ओलीले गल्ती गरे। के गल्ती गरे? यिनीहरूले आफ्नो उत्तराधिकारिता बनाएनन्। यिनीहरूको दलमा आफ्नो उत्तराधिकारी थियो भने नि यिनीहरूको दल यति बदनाम हुँदैन थियो।
छन् त आ गरेर बसेका।
को
एमालेमा शङ्कर पोखरेल, विष्णु पौडेल, ईश्वर पोखरेल, विद्या भण्डारी झन्डै झन्डै भएको थिइन्, अब छुट्टै थापा गाउँमा अर्को सम्पर्क कार्यालय खोल्दैछन्। 48 सालमा मदन भण्डारीले चुनाव प्रचार प्रसार गर्न प्रयोग गरेको घर त्यही घरबाट उनले सम्पर्क कार्यालय गराउँदैछिन्। उनी धन्न भइसकेका थिइन्, भएनिन्। काङ्ग्रेसमा शेखर कोइराला, विश्वप्रकाश शर्मा, गगन थापा, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंहहरू आ गरेर बसेका छन्। ऊ माओवादीमा जनार्दन शर्मा, वर्षमान पुनहरू आ गरेर बसेका छन्, छैनन् र?
हो? अब म भन्छु यिनलाई उत्तराधिकारी भने तपाईँले,
को हुन् त यी?
यिनीहरू उत्तर आतङ्ककारी, उत्तराधिकारी होइन, यिनीहरू भावी आतङ्ककारी भनेर भने पछाडि प्रष्ट शब्द मिल्छ। किन थाहा छ तपाईँलाई? शेरचन्द्र ओलीले करप्सन गर्दै गर्दै लिएर गएर यिनीहरू पार्टीमा टिक्नका निम्ति भ्रष्टाचार गर्छन्। के का लागि? पार्टीमा टिक्नका लागि। अब तपाईँले लिएका नाम गरेका व्यक्तिहरू पार्टीको उत्तराधिकारी हुनलाई भ्रष्टाचार गर्छन्, बुझ्नुभयो?
वाह, उनीहरू टिक्नका लागि गर्छन्, यिनीहरू उत्तराधिकारी बन्नका लागि।
गर्छन् उत्तराधिकारी बन्नका लागि। अब तपाईँले भन्नुभयो काङ्ग्रेसमा ज्ञानेन्द्र ढुङ्गानालाई बेचेर 100 करोड कमाउने उद्देश्यका साथ लागि परेका मटन काजी नाम लिनुभएछ तपाईँले। उत्तराधिकारी हुनलाई, काठमाडौँमा घर किन्नलाई र छोराछोरीलाई पैसा जोड्नलाई त्यो 100 करोडमा पद बेच्न हिँड्या होइन, नेपाली काङ्ग्रेसको भावी सभापति हुनलाई पैसाले किन्नु पर्यो नि त पार्टी। भुटानी खाँकले भुटानी खाँडले शरणार्थी किन बेच्या भन्दाखेरि जनता बेचेको उसले शेरबहादुर पछिको उत्तराधिकारी हुनलाई बेचे। तिम्रो बहिनीको त मन्जुले आफैले लिएर आएको छ त यार कमाएर, काठमाडौँ बासभवन नभएर उसलाई पैसा चाहिए हो, शरणार्थी बेच्नु पर्यो हो। आफाने पौडेल नामै काफी छ, पाण्ड्यानी पौडेल नामै काफी छ। अर्को लिनुभयो तपाईँले मुसे दाई, जनार्दन मुसे दाई, पैसा जोड्नु परेको छ, पर्जन्य बराबर पैसा बनाएपछि मात्र माओवादी मेरो हुन्छ भनेर लागि परेको मान्छे।
महाभारत।
अर्को तपाईँले नाम लिनुभयो वर्षमान के अरे 24 क्यारेट, ऊभन्दा उत्तम त 24 क्यारेट हो
ए भनेपछि उत्तराधिकारी हुनलाई भ्रष्टाचार गर्नुपर्ने
होइन। यिनीहरू उत्तराधिकारी हुन्, यी भावी आतङ्ककारी हुन् नि।
सबै पार्टीका
अब को मैले नाम ल्याए मान्छे, मैले के यो आरोप कपाल कल्पित लगाएको? घटनाक्रमले छुँदैन रे यसलाई। भुटानी खाँड किन भने मैले उनलाई? शेरबहादुरको भोलि बिहान घरबाट घरबारी हैरान होला भने पछाडि शरणार्थी राणाले अख्तियारदेखि लिएर गएर दलका सदस्यहरू जतिसम्म किन्नका निम्ति पैसा चाहिए होइन? होइन, के भात खानै नपुग्ने भएर चाहिए?
हो।
दुर्गा प्रसादले भने जस्तो 29को भोट समातेर बस्ने मान्छे आज 29 घारेनी त बनाइदियो यार नारायण टाढा। त्यो मान्छेलाई अब पुगेन बाबु हिल्टन चाहियो, पुगेन हिल्टन चाहियो, बाबुभन्दा छोरो धनी बनाउनु त पर्यो नि, लागि परिया हो।
अनि यो अब रविसँग कहाँ जोडिन्छ त उत्तराधिकारी नबनाएको विषय?
अब भन्नुहोस्, अब यहाँ सुन्नु हो, अब मैले के भने भनेदेखि यिनीहरूले दलमा उत्तराधिकारी नबनाएको र उत्तराधिकारीको क्यारेक्टर हेरेको भएदेखि दलमा विचलन आउँदैन थियो। किनभने शेरबहादुर असक्षम भयो भने शेरबहादुरको कार्यकाल यो बेला सिद्धिन्छ।
अर्को बहादुर आउँथ्यो, अर्को बहादुर आउँथ्यो।
अब आउँदै गर्दाखेरि होइन, अब मटन बहादुर आउँथे या शेखर प्रसाद आउँथे होइन, यी जो आए पनि यी दुईटा जुन उत्तराधिकारीको रूपमा लाइनमा बसेका युवराजहरू हुन्थे, यो मान्छेको त्यसको क्यारेक्टर हेर्न पाउँथ्यौँ हामीले। जस्तो शेखरलाई ठुलै नामै राख्न पाएको छैन हामीले होइन, काजीलाई त राख्न पाएको छौँ, शरणार्थी राणालाई के भुटानी खानलाई त राख्न पाएको छौँ। किनभने यो मान्छे अब आउँदाखेरि नन करप्टेड व्यक्ति आउँछ, यो आदर्शमा फुलफिल छ, यसले दलको सिद्धान्तलाई मा टिकेर हिँड्छ र अब यो आइसके पछाडि हाम्रो पार्टीमा भएको विचलन 2 वर्ष पछाडि फलानु आउँदैछ, अब राम्ररी चल्छ, 2 वर्ष वेट गरौँ साथी हो, अहिले अलिकति सफल मान्छे भेटिएन भन्ने हुन्थ्यो। दोस्रो पार्टीको बदनाम गरिसक्ला भन्ने भए पछाडि उत्तराधिकारी गतिलो भए पछाडि छ नि त्यो उसलाई छ नि राज्य आफैले गर्न परे पछाडि कंसले पनि बाउलाई के अरे हाम्रो
उग्रसेन
उग्रसेनलाई भित्र थुनेर भने पनि राज्य ल्याएको थियो होइन। शक्ति सञ्चित भइसके पछाडि त उत्तराधिकारीमा शक्ति सञ्चित भए पछाडि त माथि लिएर जान्छ नि त होइन। अनि त्यस पछाडि गएर राजा उग्रसेनले पनि होइन ध्रुव सक्षम भएर आए पछाडि जिउँदै हुँदा राजगद्दी छोरालाई दिएको थियो होइन, उत्तनपातले, उग्रसेन होइन उत्तनपातले, कंसको बाबु उग्रसेन होइन, उग्रसेनलाई चाहिँ कंसले जागेको थियो, उसको शक्ति बढी भएपछि बाबुको हातबाट फुस्काएर ल्याएको थियो भने उत्तनपातले छोरालाई जिम्मा लगाएका थिए राज्य।
हो, होइन कंसको बाबुको नाम त
भनेपछि यहाँ के हुन्छ भने उत्तराधिकारी बलियो र मजबुत भएर आयो भनेदेखि केन्द्रीय नेतृत्वलाई गलत गर्यो भने पनि त्यसले हस्तक्षेप गर्छ, डर हुन्छ।
त्यसलाई डर हुन्छ। अहिले त डर नै छैन,
छैन अहिले त काहीँ छैन, त्यो न्यु खोज्यो भने जा छोडेर जा, त नारायण काजी आयो कि बुझे दाइ जा छोडेर जा,
जा भन्छ सिधै। विद्या भण्डारीलाई च्याप्टर क्लोज, च्याप्टर क्लोज।
त किन आउँछस्, च्याप्टर क्लोज या
अनि विश्वप्रकाश बोलेपछि म त खतरा मान्छे छु, खराब मान्छे छु, मसँग न्यु नखोज्नु। शेरबहादुरको फेरि त्यसको आउँछ।
शेरबहादुर ल बोले कि।
हेर्नुहोस् त शीर्ष नेतृत्वको
अब दोस्रो, अब तेस्रो, अब दलमा विकल्प भेटिएन, दलको भविष्य आश देखिएन। किनभने भविष्यमा कस्तो हुन्छ भनेदेखि मलाई पनि एकदम पीडा भयो, मेरो जागिर गयो, केही भयो भनेदेखि मेरो छोरो 18 वर्षको छ भने नि अब 2-3 वर्ष जसो तसो गरेर यताउति दुःख झिलो गरेर भारी नै बोकेर नि खान्छु, 4 वर्ष पछाडि त मेरो छोरो ठाउँमा पुग्छ, त्यस पछाडि त मैले भारी बोक्नु पर्दैन भन्ने आश हुन्छ नि त, आश हुन्छ नि त बाबुआमालाई, होइन? अब छोराछोरी राम्रो ठाउँमा पुगे, अब मैले जागिर छोडे पनि मेरो घर चलाउनलाई गाह्रो छैन भन्ने हुन्छ नि त, त्यसले शान्ति दिन्छ नि त मान्छेलाई। तर यहाँ त के छ, भोलि घरको अंश बोकेर गइसके पछाडि र मैले जागिर छोडेँ भनेदेखि उपदान शुद्ध लुडाएर लिएर जाने भए चर्चरले मैले चाहिँ वृद्ध भत्ताले वर्ष पुऱ्याउनु पर्छ, महिना ढाल्नुपर्छ, 3 महिना एकचोटि आउँछ त्यही भत्ताले खानुपर्छ भन्ने दिन आउनु थाल्यो भनेदेखि बाउले कसरी अंश छोराछोरीलाई र जागिरबाट रिटायर भएर निस्किन सक्छ? सक्छ? अहिले भएको यिनीहरूलाई रिटायर हुन गाह्रो थिए। शेरबहादुरलाई काहीँ कतै केही चाहिएको छैन, अहिले चाहिएको छैन, के गर्नु होइन? बुढेसकालमा लोन स्वानी फुटाइदिन्छन्, डाहा त्यहाँ छ नि त। शेरबहादुर अहिले जहिले पनि शेरबहादुरले अहिलेसम्म प्रधानमन्त्री यो कार्यकाल यो सरकार आएर ठुलो पार्टी भए पछाडि प्रधानमन्त्री हुनलाई किन शेरबहादुरले चाहेन? यसको विषयमा कसैले छलफल गरेको छ? नचाहनुको कारण के? आफू कुर्सीमा बसेर स्वामी जोगाउन सकिन्न क्या, जवाफदेही पदमा हुन्छ अनि सडकमा आवाज उठ्छ, लोग्ने प्रधानमन्त्री भएको हुनाले स्वामी जोगायो भनेर कराउन थाल्छन्, जवाफ दिने ठाउँ हुँदैन, उसलाई समाउने प्रमाण छैन भनौँ भनेदेखि ओ लोग्ने नि छ, छ्यापछ्याप हालेको छ।
प्रमाण छ्याप छन्
अब सबैभन्दा सजिलो आफूले जोगाउनुभन्दा अर्काले जोगाइदिनलाई सजिलो हुन्छ।
भने ओलीको टाउकामा हाल्दे,
ओलीलाई होइन, ओलीको अङ्कुश आफूले राखे तैँले जोगा भाउजू भने, त्यही भएर ढकनसाब सरकार बनाउँदाखेरि त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, यो मात्रै सहमति गरियो होइन।
त्यति हो। तर संविधान संशोधनको कुरा थियो नि,
अहिले पनि ओलीले भन्दा सुरक्षित तरिकाले म जोगाइदिन्छु शेखरले भनौँ भनेदेखि फेरि पनि उदारमा प्रधानमन्त्री दिन्छ शेरबहादुरले। उदारमा किन दिए? आफूले जिम्मा लिए पछाडि गाह्रो हुन्छ, त्यसकारण ऊ डे गमेर बसेको छ। अर्को पटक म अब मान्छे बजारमा भोलि ऊ आएका दिन त फेरि आफूलाई फसाउला, उसको त पालो आउँदैछ भने पछाडि त यो त मरिमेटेर जोगाइदिने भयो। के हुन्छ भने नि तपाईँसँग मैले पैसा बेला बेला सापटी लिएर गइरहेको छु र तपाईँले मसँग कहिले पनि सापट माग्नुपर्ने तपाईँको अवस्था छैन भने म अर्कोसँग सापट लिएर भने पनि एक दिन पनि ढिला नगरिकन तपाईँको पैसा तिर्छु। कारण के?
इमान्दार बन्नु परेछ नि त।
भने दिन दिन भने चाहिए दिन दिँदैन। तपाईँसँग इमान्दार बन्नका निम्ति तपाईँले लिने ब्याजभन्दा बढीको अर्काको ब्याजको पैसा बोकेर लिएर आएर म तपाईँलाई तिर्छु। हो, ह्युमन नेचर हो यो, हो। त्यही भएर शक्तिमा आफू रहने र आफ्नो स्वार्थ अनुसार काम गराउने
यो त प्रश्न भयो क्या।
हो।
अब रवि चाहिँ किन निकाल्नु पर्यो?
अब अर्को, अब म यतापट्टि अब यिनीहरूलाई छोडिदिउँ, अब सक्यो होइन यिनीहरूसँग। अब यिनीहरूले दलगत रूपमा उत्तराधिकारी खोजेनन्, दलको उत्तर होइन, दलको उत्तराधिकारी भनेको वैकल्पिक दल।
अब यिनले आन्तरिकमा खोजेनन्, अन्तर्दलमा खोज्ने भयो होइन त।
सुन्नुहोस् है, अब दलभित्र वैकल्पिक दल चाहियो नि त। अब भएका तिनवटा दलहरूलाई त जनताले त परिवर्तन गरिसकेका छ हो। सर 48मा काङ्ग्रेसलाई दिए, 51मा काङ्ग्रेसले गडबड गर्यो, अनि 51को निर्वाचनमा एमालेलाई ठुलो बनाइदिया हो।
हो।
एमाले 54मा आएर वामदेवले गडबड गर्यो, एमाले फुटाए, एमालेहरूले नै महाकाली बेचे, फुटाए, खाए। त्यो खाए पछाडि फेरि जनताले ए यी पनि त्यस्तै फुटाएर छन् भने पछाडि 56मा फेरि नेपाली काङ्ग्रेसलाई एमालेको विकल्प त्यतिखेर काङ्ग्रेस थियो, काङ्ग्रेसले बहुमत लिएर आयो। 56मा काङ्ग्रेस लिएर आएको, 58मा शेरले फुटाएर होइन 59मा राजालाई बुझाइदियो हो। त्यसपछि जनताले काङ्ग्रेस एमाले दुइटैलाई छोडिदिए हो नि। राजाले चलाउँदै लिएर जाँदाखेरि राजाले त्यतिखेर समयअनुसार आफूले बुद्धि पुऱ्याएर जनता साथा लिएन, उसले पूर्वपञ्च साथा लियो। त्यसका कारणले गर्दाखेरि नागरिक समाज भन्ने मान्छेले काङ्ग्रेसलाई उठाएर लिएर आएर अनि माओवादीलाई पनि सडकबाट लिएर आएर तिनवटा दोबा खोला मिसाए पछाडि, तिन ठाउँको मुहान मिसाए पछाडि बिहानभरि घरमा धारो आउने बनाए, अर्थात् गणतन्त्र ल्याए हो। अब यो तिनवटा लिएर आइसके पछाडि अब त्यस पछाडि यो तिनवटा आइसके पछाडि यो त अनि के अरे फेरि त्यो के अरे हाम्रो त्रिभुजा बागजाल खेलेर बसे यिनीहरू, त्रिभुजा होइन, हो कि भनेपछि अब शेरचन्द्र ओली भनेको एउटै पात्र भयो, आलो पालो जो गर्न आयो अर्को जाने, उसलाई जोगाउने उसलाई खाने, अब हामी तिनजना मिलेर चलाउने, आलो पालो गर्ने, अब पालो फेर्दा दिन झगडा गर्ने है भनेर यिनीहरूले होइन आन्तरिक सम्झौता गरेर जुवारेले जुवा खेल्दाखेरि जसले जित्छ त्यसलाई सराप्छ क्या, जित्ने त्यो दुश्मन हुन्छ भने एउटालाई मात्रै दाउला आयो भने नि आज के खायो यसले, बिराला स्यालले राइस होइन, कुन चाहिँ देउतालाई ढोएर आइथिएछ भनेर भन्छन्, गाली गर्छन्, हो सबै जम्मै मिलेर होइन त्यसकै रिस गर्छन् होइन।
हो, हार्ने हार्ने एक ठाउँ आउँछन् होइन, सबै मिलेर गाली गर्छ।
अनि अर्को दिन अर्कोले जित्छ नि, अर्को यता मिलेर अर्कोले गर्छ भने त्यही जुवारे जस्तो यिनीहरूले गरे हो।
फेरि
त्यसो भए पछाडि जनताले वैकल्पिक दलको रूपमा रासोपा सिर्जना भयो, त्यहाँ भोट खसाले 12 लाखले हाले नि त, रासोपाले ल्याएको भोट होइन नि त त्यो भोट होइन। के हदसम्म त्यो रासोपा खडा गरिदियो रवि लामिछानेको भित्ते टिभीको भोट, अर्को शेरचन्द्र ओलीलाई चिनेका कारणले आएको रासोपाको भोट हो, रासोपाले सङ्गठन गरेर मागेर ल्याएको भोट होइन, शेरचन्द्र ओलीले फाल्या भोट लिएर आएको हो या छोडेर आएको हो। अब त्यो भइसके पछाडि त्यो रासोपालाई यिनीहरूले सिद्ध्याउने नियत राखे, जुन प्रश्न खुलेआम नाङ्गो नाच गरेर देखाए। यिनीहरूले राजनैतिक रूपमा बुद्धिमत्ता तरिकाले रासोपा सिद्ध्याएन, के छ खुरापाती दिमाग लगाएर यिनीहरूले मुडे बल प्रयोग गरे, बौद्धिक बल प्रयोग गर्ने।
सिद्ध्याउन खोजे।
मुडे बल भनेको कसरी गरे? जापानिज अधिकारीलाई यिनीहरूले छुट दिए, ऋषि पत्नीलाई 2 घन्टामा 10 लाखमा निकाले, धनलक्ष्मी गुरुङलाई खोज्दै खोजेनन्, धनकी बुढी खोजे चिठी काटेको छ अरे हो। तपाईँको गीता बस्नेतलाई तलब खुवाएर राखे, माया राईलाई कोलोनिकाबाट पैसा हालिदिएर चन्दा राख हो के त्यो धरौटी राख भनेर कोलोनिकाबाट अर्थमन्त्रीले निकासा दियो होइन। 10 महिना तलब त्यही दिन हालिदिएर हालिदिएर 4 दिन पछाडि गएर हाजिर भएर 10 लाख रुपियाँ धरौटी राखेर हिँडे होइन। आफ्नालाई त्यो गरेर रवि लामिछानेलाई करोड करोड भनेर जेल धरौटी 65 लाख 85 लाख 60 लाख करोड हिसाब गरेर लिएर गएर राखियो।
1 करोड
जो 4-5 करोडको अभियुक्त थियो, 18 करोडको अभियुक्त, 22 करोडको अभियुक्त पतञ्जलि 35 लाख धरौटी, 11 बजे गाडी चढेर गएर ढक्क गएर सल्युट खाएर कहाँनिर धरौटी राख्ने भने पछाडि वकिलले धरौटी राखिसके पछाडि सही कहाँनिर गर्ने भने पछाडि होइन यो के अरे ललिता नेपाल भनेर सही गरिदिए पछाडि 35 लाखमा छुट। तेरामस भयो भने घुर्र गएर 3 अरब 21 करोडको दाबी 25 लाख धरौटी।
भिसा सेटिङको गृहमन्त्रीलाई केही गर्नै परेको छैन।
हो। अब पोस्टपेड न्यून भिजिबिलिटी पोस्टपेड भन्छ है मैले फेरि। पोस्टपेड भनेको कमाएर तिर्छु भनेर किस्तामा तिर्ने गरी घुस खुवाएर प्रधानमन्त्री गृहमन्त्री भएको रमेश लेखक कमाएर तिर्छु भनेर है फेरि स्पष्ट। यो मैले सापटी लिएको विश्वनाथ पौडेलसँग होइन, उनको पोडकास्टमा सुनेको शब्दबाट सापट लिएको। नेपालको कुनै पनि पद निशुल्क पाइँदैन, फरक इतना कि प्रिपेड कि पोस्टपेड। जसले पहिला पैसा दिएर जान्छ सस्तोमा पाउँछ, प्रिपेड हुन्छ। जसले पछि कमाएर तिर्छ तीको कमाएको पैसा जिम्मा लगाइदिने हो, उसले पोस्टपेडमा लान्छ। पोस्टपेडहरूले पर्सेन्ट मात्रै खाने हो। यो विश्वनाथ पौडेललाई गभर्नरलाई कण्ठ छ यो थाहा छ। त्यसकारण मैले को चाहिँ कस्ता होला नि त भनेर यसो ध्यान दृष्टिले हेरेको, स्काउट खड्का प्रिपेड रहेछ, न्यून भिजिबिलिटी पोस्टपेड रहेछ। अब यसको प्रुफ केले त गर्ने भन्दाखेरि त्यही ज्यामिति त हो नि, अरूले प्रयोग गर्नु पाइँदैन क्यारे त, अङ्गगणितमा राखेर हुँदैन क्यारे, त्यो प्रमाणै चाहिएला। त्यही ज्यामितिको आधारमा प्रुफ गर्ने हो होइन, तथ्य र कारणका आधारले हो।
ऊ 50 लाख दरले लिँदो रहेछ, उसले प्रश्न उठाउने नदिएर संरक्षण गरेर राख्छ, अर्थात् पोस्टपेड रहेछ। प्रोब्याक स्काउट खड्का कुलमा ननिकालन्जेलसम्म रातभरि निधाएन। किन? लगानी गरिसकेका छ नि, कमाइ फिर्ता आउँदैन, आए भएन, पसल खोलेको बोनी हुँदैन त, त्यसलाई तनाव नभए कसलाई हुन्छ? पसलको भाडा पनि तिर्नै पर्यो, बोनी नै हुँदैन। हजुरले दिनमा 5वटा भिडियो हाल्नुभयो, भ्युज 7 काट्दै काटेन भने के होला बेलुका टेन्सन? कुनै पनि 100 क्रस गरेन, मोनिटाइज नै देखाउँदैन भने के होला होइन? स्काउट खड्कालाई त्यही भयो। त्यसकारण उसले हर क्षण कुलमानको विरुद्धमा मात्रै यस्तो रन्केर रातो पिरो अनुहार लगाएर दिनौँ स्पष्टीकरण सोधेर बसिराख्नु गरेन।
त्यही कार्यालय खोल्यो नि विद्युत प्राधिकरणमै कार्यालय खोल्यो।
अब यो सिंहदरबारमा पसल चलेन रे भनेर गोदामै लिएर गएर उहाँ रत्न पार्कमा खोले, बल्ल बल्ल एउटाले आएर एग्रिमेन्ट गरेर गइसकेको थियो होइन। उहाँ गए पछाडि त एग्रिमेन्ट भएको नि त होइन। 16 अरब मध्येको 1 अरबको त चेक काटिसक्यो, 100 करोडको त चेक हानिसकेको थियो केटाले, हानिसकेको थियो नि त। अनि त्यो पनि क्यान्सिल भयो होइन, चेक क्यान्सिल भयो नि त।
हो,
बजारमा हल्ला पहिले आए पछाडि स्काउट खड्काको चेक क्यान्सिल भयो थाहा छ नि तपाईँलाई, हो?
थाहा छ।
बिक्री भइसक्यो माल फिर्ता भयो, हो? त्यो फिर्ता भए पछाडि उही खोले होइन, अहिले आनन्दले सुती छन्। हो, यसकारण स्काउट खड्का प्रिपेड होइन। अब गभर्नर स्वयं त अब सिद्धान्तकारै हुन्, उनी पोस्टपेडै भन्न मिलिहाल्छ होइन, पोस्टपेड। अब यसरी गइसके पछाडि विकल्प काहीँ केही नदेखे पछाडि जनताले यो जम्मै कुरा थाहा पाइसके पछाडि त्यसको विकल्पमा हाल्न खोजे रासोपा निक्लेर आयो। रासोपा सिद्ध्याउनु पर्ने यिनीहरूले रासोपा सिद्ध्याउने बेला यिनीहरूले होइन सिद्ध्याउनलाई त्यो गरे, करोड करोडले राखे, फेरि जेल पनि लगे नि, पुनरावेदन गइकन जेल लगे, हाली छोडे जेलमा, धरौटी राखेर आएको मान्छेलाई जेलमा हाली छोडे।
अनि जेलमा हालेर सिद्ध्याउनै खोजेको थियो त
हालेर अब भयो के भनेदेखि जेल गयो रवि, अब चाहिँ रासोपा सिद्धियो भन्ने भयो यिनीहरूलाई, मुढेबल प्रयोग गरे। रवि भित्र गए पछाडि त्यो मोरो सुँगुर मोटादिएर मोटायो, चिल्लो पिरो पनि भएको छ, जिउमा पेटा बोसनी लागेको छ, सुँगुर मोटादिएर मोटायो। अर्थात् रासोपाले 33 लाख हस्ताक्षर बटुल्लो यार जेल हाले पछाडि सिद्ध्याउनु भनेर हाले, भोटरको 3 गुणा बढी सही गर्दै, सही गर्दाखेरि सेलिब्रेटीहरू गएर हान्दै, अरू जेसुकैले गरौँ न, सही भोट गरेर जित्न लाग्यो नि होइन, रवि झिक्न लाग्यो नि होइन। तर मनिषा कोइरालाको नाम आयो, समाचार बन्यो, रविलाई साइन गरिन्।
रमेश उप्रेती,
गोपाल के वो पूर्व न्यायाधीश, अनि त्यसपछि गएर के राजाराम पौडेल होइन, रमेश सुप्रेती, रमेशनाथ पाण्डे पूर्व मन्त्री, अनि पूर्व प्रधानमन्त्री होइन बाबुराम भट्टराई, सीके राउतहरू, अमरेश कुमार होइन, यी सबै गएर दिन भने यसले त रासोपाको सन्देश लिएर गयो सडक सडक, ए रासोपा त झन् मोटाउने भयो।
राजाराम पौडेल, रमेश उप्रेती, रमेशनाथ पाण्डे, बाबुराम भट्टराई, सीके राउत, अमरेश सिंह।
अब त्यसपछि गएर यसरी रासोपाको वैकल्पिक रूपमा दलको रूपमा त्यो आउन थालेपछि एकाएक यो मोडले चेन्ज गर्यो।
अनि डाक्टर बाबुराम भट्टराई नि जब रविलाई भेट्छन् नि, यसअघि पनि पोखरामा भेटे, त्यसपछि अनेक किसिमका उथलपुथल भए रविलाई भेटेपछि। अहिले डाक्टर बाबुराम भट्टराईले भेटे, त्यसपछि रविले म बिगो बराबरको पैसा जम्मा गर्छु, मलाई छोडिदिउ, बाहिर बसेर मुद्दा लड्छु भने पनि आयो, यो फोटो पनि आयो। जब बाबुरामले भेट्छन् नि त्यसपछि यस्तो उथलपुथल हुन्छ, के हो यो के हो?
हो। अब तिनवटा कुराहरू छन्। हामीले यहाँ के गर्नुपर्छ भने नेपाली राजनीतिमा अब हामी जतिको धेरै धेरै ज्ञान नभएका मान्छेहरूले, अर्धज्ञानीहरूले अलिकता विश्लेषण गर्दाखेरि ठाउँ राखेर बोल्नु पर्ला। भू राजनैतिक प्रभावमा केपी ओलीको अहिलेको ऱ्यापिड घट्यो, क्रेज घट्यो, बुझ्नुभयो नि। अब तपाईँ जस्तो दुर्गा प्रसाईको लागि भारतले ओली र के प्रचण्ड र देउवा थियो भनेदेखि दुर्गा प्रसाई पक्राउने नै गरी छोडिदिन्थे, भाग्नै पर्दैन थियो। ओलीको कारणले पक्राउ गर्नु पर्यो र ओलीलाई मोदीले भन्नु नसक्या हो। किन टेर्दैन भने के गर्नु नि, बोलीखेर जान्छ त। वेट भएको मान्छेले त बोलीखेर फाल्दैन। कज अब अहिले दुर्गा प्रसाईलाई सहज भयो वातावरण, ओलीलाई पनि त बर्थडेमा बोलाएको छ नि त, एक महिने भ्रमणमा जाँदै थियो, अहिले त बोलाएको छ।
पक्का भयो। अब त मिश्री उताबाट आएर यहाँ लगभग त्यो म्यानेज गर्ने
त्यो त मैले अस्ति नै भने हो नि, एक महिने भ्रमणमा जाँदैछन् भने अहिले मेरो बोलीलाई त्यसरी त नजाने भनिसके पछाडि एक दिन थपियो अरे क्या।
के का लागि
एक महिने भ्रमण होइन त त्यो अस्ति राखेको, जाने एक गते फर्किने, भदौमा जाने असोजमा आउने, महिना मरेन, त्यो पनि मोदीको जन्मदिन पारेर के खानु बोला होइन, के खानु बोला होइन, राजकीय भ्रमण त्यो त्यति छोटो कहिले पनि भारतको भ्रमण यति छोटो कहिले पनि प्रश्नै उठेको थिएन।
31 गते गएको
अब एक दिन थपिँदैछ अरे।
केसँग कहाँनिर कुरो मिल्यो अब? अनि यता दुर्गा निस्किने, रविको यो हुने
अब यस्तो नेपालको कानुन अनुसार होइन, भगवान रामलाई अङ्गीकृत नागरिकता मात्रै दिनु पर्यो, वंशको आधारमा भएन। ओलीले वंशको आधारमा नागरिकता दिने भने
भनेपछि अयोध्या पुर्याइदिए यदि मोदीले भने ओलीले के भन्छन्? राम ठोरी नेपालकै ठोरीमा जन्मिया हुन् भन्छन्, होइन?
अब छोरी ओली हुन्छन्, छोरी ओली हुन्छन्। अब भन्यो भनेदेखि फेरि ओलीको फेरि क्रेज बढ्छ है,
तपाईँलाई लाग्छ भन्छन् भन्यो भने
मलाई लाग्दैन, तर बेर लाउँदैन, यो मान्छे पनि त हटिने हो नि त।
तर त्यो त
उसले ठोरी भन्ने हो नि, मैले शास्त्रमा हेरेँ मलाई अयोध्या भन्दा राम त ठोरीमै जन्मे जस्तो लाग्छ भनेर वंशजको नागरिकता त्यहाँ दियो भने नि फेरि फर्किँदाखेरि कस्तो चुच्चे नसकेको आइहाल्यो नि, चुच्चे नसके पछाडि अर्को आएन, त्यो आउँछ।
आइआई ओली हो।
अब भन्छन् भन्दैन म जान्दिनँ, तर भन्नु बेर लाउँदैन सब हो।
जस रवि र दुर्गासँग जोडिएको छ ओलीको भारत भ्रमण।
त्यो आइसकेपछि अब भूराजनैतिक परिस्थितिले रवि लामिछानेलाई बाहिर निकाल्न पर्ने भयो। अनि यतापट्टि प्रो चाइनिज, प्रो इन्डियन अनि प्रो वेस्टर्न तिनै किसिमका हामी छ होइन, अमेरिका, युरोपियन युनियन, यी चार थरी हामी चौतर्फी प्रभाव छ हामीसँग। हाम्रो देशमा यो त नकार्न सकिन्न, किनभने हाम्रा गतिविधिहरू यिनीहरू सबै चलेका ठाउँमा एकले अर्कालाई यिनीहरू जहिले पनि लुकामारी खेलेर मात्रै हिँडेका छन् हाम्रा नेताहरू। बाहिर निक्लिँदाखेरि जम्मैले जम्मैलाई आफ्नो साइड अनुसार गाली गर्छन्, सत्तामा पुगे पछाडि सबैसँग म त हजुरकै हो भनेर यिनीहरू होइन पल्टुराम भएर गएका छन्। यो सबै देख्दाखेरि भूराजनीतिक परिवेशमा भारतसँग अस्ति विद्या भण्डारी लिएर आएर अर्को चहलपहल एउटा देखिँदै गर्दाखेरिको यिनीहरूको सलबलाहट देखे पछाडि हामी कहाँ त जलबाष्प भने र राजनीतिक बाष्प भने त आउने त हिन्द महासागरबाट हो, बर्खा लाग्नलाई त हिन्द महासागरको बाष्प आउनै पर्छ हामीलाई होइन। भनेपछि त्यो बाष्पले यहाँ काम गर्यो कि एउटा त्यो ठाउँ राख्न सकिन्छ। अहिले भारत र अमेरिकाको चिसोपन आएको हुनाले, अमेरिकाको डाइरेक्ट आँखाबाट, ट्रम्पका डाइरेक्ट आँखाबाट नेपाल हेरिन लागेको हुनाले रवि लामिछानेलाई पनि सहज भएको हो कि प्रश्न अहिले त्यो अहिलेसम्म प्रयोग नभएको बुँदा झिकियो कि यहाँनिर पनि एकचोटि हामीलाई त्यहाँ पनि शङ्का गरेर हेर्न पाइन्छ। दोस्रो होइन, तेस्रो खुरापाती राजनीतिले प्रवेश पायो कि राजनीतिमा? सबैभन्दा बढी चाहिँ मलाई यसैमा लाग्छ। हेर्नुहोस् है, खुरापाती राजनीति भने चाहिँ के थाहा छ? शेरचनमा ओली बैठक बसे, यो रविलाई सिध्याउने भनेर उहाँ पुऱ्याएको, परिणाम उल्टो निस्क्यो, बर्बाद भयो भन्न थाले यिनीहरू। जसरी कुलिङ पिरियडमा गम्भीर त्रुटि भयो भनियो नि, गम्भीर त्रुटि भयो भने जनताले चाहिँ के भन्छन् थाहा छ? कुलिङ पिरियडमा गम्भीर त्रुटि बाहेक भन्ने शब्द राखेर भएको होइन, भएको के भने नि जनताले मागे नै थिएन, बजारमा हल्ला नै थिएन, बेकार हामीले यो कुलिङ पिरियड भनेर प्रश्न उठाएछौँ। त्यो प्रश्न उठाउनु नि गम्भीर त्रुटि भयो। कमाइ त सर्वस्व सिद्धिने रहेछ, राजनैतिक पक्ष बिक्री गर्दाखेरि आउने रकममा भारी गिरावट, भारी, त्यो पनि पार भ्यालुको पनि 70% गिरावट हुने रहेछ, मार्केट भ्यालु त परै जाओस्। हेर्नुहोस् है, पार भ्यालुबाट पनि 70% गिरावट हुने रहेछ। अर्थात् बालवाला भएन, घरमा बसेका मान्छेले घुस खाएर लिएर जानु पर्यो भने घुस दिने पैसै हुँदो रहेछ, यिनलाई चढाउने जति घुसको पैसाले त म आफ्नै कम्पनी खोल्छु भनेर बस्दो रहेछ मान्छेले। बालवाला भयो भनेदेखि माफियासँग, तस्करसँग अनि बिचौलियासँग सर्र कलेक्सन गरिदिँदो रहेछ, मन्त्रीलाई बुझाइदिँदो रहेछ, अनि जति कमाइ भएको चोखो खाएर बस्दो रहेछ होइन। त्यो भएको हुनाले कर्मचारीलाई निकाल्न मिल्दो रहेछ। यो कुरो थाहा पाए पछाडि हामीले जनताले थाहा पाउने गरी यो कुलिङ पिरियड भन्ने शब्द उठाउनु नै गम्भीर त्रुटि हो। त्रुटि त्यहाँ भएको बाहेकमा होइन। अब सुन्नुहोस्, अनि सुन आउँछु म आउँछु, यतापट्टि पहिला लिएर जान्छ नि।
तर त यो त राम्ररी खतिवडामाथि पर्यो नि त वज्रपात त, काङ्ग्रेसले त राजीनामा दिन निर्देशन दिने भयो,
त्यसै गरी गम्भीर त्रुटि के भयो भने रासोपा सिद्ध्याउनलाई रवि भनेको रासोपा, रासोपा भनेको रवि भन्ने सामाजिक भाष्य र ठुला दलहरूको बुझाइ थियो। रवि नै जाने पछाडि त रवि बाँकी रह्यो, के बाँकी रहन्छ? रवि नभए रासोपा हुँदैन, रासोपा भनेकै रवि हो भनेर शेरचन्द ओलीले चिनेको थियो।
उल्टो पर्थ्यो।
रविलाई लिएर गएर जागे पछाडि रवि मोटायो, सुँगुर मोटायो रासोपाको हाई गाउँमा उनीहरू गाउँमा गएर तेरो छोरालाई गाई खुवाइदिन्छु भन्दाखेरि पनि सदस्य लिन मान्दैन। रविलाई थाहा नै छैन जिल्ला के पालिका कमिटी गठन गरी हो रे, हाई हाई गरेर फेसबुकमा हालिदिइसक्छ जनता छोरो। हेर्नुहोस् है, जुलुस त्यसै गरी आउँछ। त्यो देखे पछाडि यसलाई भित्र राखेर सक्न सकिँदैन, यो भित्र राख्नु भने आफै सकिनु हो। त्यसकारण यसलाई बोसो लाएर यो मोटायो, अब यसलाई बाहिरै झिक्नुपर्छ र घाममा घाम पानीमा सेकाउनुपर्छ, बोसो पगाल्नुपर्छ भन्ने खरापाती नीति राखेर लुसुक्क एजेन्ट पठाइदिए। नारद मुनिलाई भनियो, नारद मुनिले कानुनमा यो पनि व्यवस्था छ भनियो, उसको मुखा लड्डु फुटो दरौटी राख्यो, आउँछ केटो।
त्यही बेला पत्रिका बाहिर ल्यायो,
अब बाहिर आइसके पछाडि रवि लामिछानेले बोल्न थाल्छ। अब यिनीहरूको शक्ति छ भने रवि लामिछानेलाई बाहिर निकाले पछाडि चोबो लाएर निकाल्छन्। हेर्नुहोस्, नबोल्ने क्या, चोबो लगाइदिए पछाडि बारीमा वरिपरि घाँसै घाँस, मकै नै मकै, धानै धान भएको खेतमा माला पनि जोत्न मिल्छ क्या। चोबो भन्छ नि, बुर्खु टोकी के भन्छ नि मुखा, तपाईँहरूकोतिर के भन्छ?
त्यो माला भन्छ हाम्रो त्यो
भयो, गोरुलाई जोत्ने बेला लगाउने मास्क होइन, हामी चोबो भन्छौँ होइन, होइन त्यो मुखा बाँसको चोयाले होइन, चोयाटो लगाउने, त्यो चोबो लगाउने हुन्छ, बाँसको चोयाबाट बनाएर हामी चोट होइन चोबो भन्छौँ।
मास्क भनौँ न एक प्रकारले, बाँसको चोयाले बनेको हुन्छ। त्यो जहाँ पनि जोत्न मिल्यो, केही खाँदै खान्न उनले।
मिलो त्यसले खान पाउँदैन नि कि रविलाई त्यसरी यिनीहरूले निकाल्छन्, बोल्न पाउँदैन, नत्र अब त्यो पनि यिनीहरू नगर्न सक्छन्। रविलाई रात छोडिदिने हो, खुले छोडिदिए पछाडि बिचरा तित्रो तित्रा मुख बहिरी सिकारी आफै खोजिहाल्छ नि यार।
त्यो रणनीतिमा यिनीहरू गए होइन त।
अब अहिले आएर रविलाई जेलभित्र राख्नुभन्दा बाहिर राख्दा चाहिँ हामीलाई फाइदा छ भन्ने मनस्थितिमा पुगे पछाडि अनि यो आन्तरिक रूपमा यो षड्यन्त्र भयो कि भने जस्तो अस्ति दुर्गा छुटे पछाडि त्यो लाग्यो कि भन्ने पनि मलाई शङ्का छ। त्यो भए पछाडि रवि बाहिर निस्किन्छ हेर्नुहोस्, निस्के पछाडि एकचोटि सत्ता लिएर जान पाइयो भनेदेखि त गृहमन्त्री खाने बित्तिकै आधी रासोपा हराइदिए
फेरि खाना बित्तिकै सकिदिन्छन्,
हो। अब यसलाई घुमाएर लिएर गएर राज्य सत्तामै लिएर गएर अगाडि नै राखेर जोतेरै पगाल्नुपर्छ बोसो भनेर लागि पऱ्यो कि।
त्यसरी बुझौँ होइन त।
एउटा कुरो त्यो छ। अर्को, अब रविलाई भित्र राखिराख्नुभन्दा बाहिर छोडिदियो भनेदेखि यिनीहरूको भोल्युम स्पिड चाहिँ कम हुन्छ कि, तराई प्रवेश गर्छ कि बाढीले, खरे पो नुनमुनेर आउने हो त माथिबाट, तराई पुगे पछाडि त बिस्तार होइन, कोसीमा पनि वारिपारी गर्न सकिन्छ नि त पौडिन जान्ने मान्छेले त होइन।
भने त्यो रणनीति यिनीहरूले लाए।
यो रणनीतिको लागि खुरापाती रणनीति लगाएर अब रविलाई बाहिर ननिकालेदेखि हामी सिद्धिने भयो भन्ने मनस्थितिमा शेरचन्द ओली पुगे जस्तो नि मलाई लाग्छ, पुगे नि हो। नत्र म लेखेर राख्नुहोस्, रवि लामिछाने भन्ने व्यक्तिलाई चितवनबाट झिक्नु हुँदैन। एक शर्त नम्बर 1, 84सम्म राख्नै पर्छ। जेल बस्ने ऊ मैले बोल्दै भइहाल्यो नि, मैले भन्नुपर्ने होइन, ऊ जेलमा बस्यो। रासोपाका 19 सदस्यले सरकारका विकृतिहरू यसै गरी काम गर्नु पर्दैन जाहिरले भनेको छैन, तलब आइहाल्छ, चिच्याइ भइहाल्छ। बानेश्वर गएर चिच्याइरहनु व्यथितिका विरुद्ध सके कहिलेकाहीँ सङ्गठन सजिलो हुन्छ, समाधानको उपाय पनि बताउँदै जानु 19 जनाले। अनि त्यस पछाडि गएर रविभित्र बस्नु, अनि यो ढकनछाप सरकार कन्टिन्यू चल्नु, हप्तैपछि काण्ड ल्याइदिनु, 35 लाख घन्टी बज्छ भोट, 35 लाखले स्पष्ट बहुमत आउँछ नेपाल अधिराज्यको संविधान अन्तर्गत। कुनै पनि दललाई एउटै दललाई 35 लाख भोट खस्यो भने 140 जना भन्दा बढी सांसद त्यसको ग्यारेन्टी हैन। फेरि 35 लाख यो संविधान अन्तर्गत कसैले नि बहुमत ल्याउन सक्दैन भन्छन् के मान्छेले। 35 लाख भोटमा ग्यारेन्टी बहुमत छ। 27 लाख भोट ल्याउँदाखेरि नेपाली काङ्ग्रेसले कतिवटा सिट जित्या? 56।
56।
अनि बाँकी हारेकाले कति हजारको डिफरेन्स चाहिँ हारे? 4000, 5000, 7000। त्यही रविको क्षेत्रमा त हो नि, उमेश गिरीले के श्रेष्ठले मात्रै भारी डिफरेन्स भएको होइन, 46,000को डिफरेन्स। अब भन्नुहोस् मलाई, 4-5 हजार, 3 हजार, 2 हजारले हारेको कति छन्? त्यो भोट 3 लाख भोट थपिएर 31 लाख पुगेको थियो भने काङ्ग्रेसको भोट, त्यो 3 लाख भोट थपिँदाखेरि काङ्ग्रेसको सदस्यहरू 80 जनाभन्दा बढी जित्थे हो, 27 3 30 भयो। अर्को 5 लाख थपिँदाखेरि र प्रत्येक क्षेत्रमा उम्मेदवार भयो भने 35 लाख भोट भए पछाडि 100 जना सभासदले जित्छन्। भोट पनि त 3 पार्टी 4 पार्टीलाई बाँडिन्छ नि, एउटै पार्टीको 35 लाख भोट आए पछाडि के हुन्छ? मेरिट हुने त धेरै हुन्छन्, 35 लाख पुग्नलाई त धेरै ठाउँबाट धेरै भोट आउनु पर्ला नि त, त्यसपछि नै धेरै भोट हुन्छ होला नि। त्यो भए पछाडि एक एक नियम लागू हुन्छ, 100 सिटभन्दा बढी आउँछ प्रत्यक्षतर्फ। अनि 35 लाख भए पछाडि 39वटा सांसद समानुपातिक आइएन, पाइएन, बहुमत पुग्यो, हेर्नुहोस् है, मजाले पुग्छ।
पाइयो, पुग्यो।
त्यो बहुमत आउने कन्डिसन रहन्छ। कुन शर्तहरू लागू हुन्छन्, के के छ? रवि जेलभित्र बस्नुपर्छ, रासोपाले मिठा कुरा गर्नुपर्छ, अनि शेरचन्द्र ओलीले विध्वंस गर्नुपर्छ, त्यो दिन मात्रै आउने हो। अब यसमध्ये शेरचन्द्र ओली सुध्रिएमा, रवि बाहिर निस्किएमा होइन, अनि काङ्ग्रेसको जस्तो हरकत स्वर्णिमहरूले गरेमा अनि परिणाम के आउँछ त्यो मलाई थाहा आएन,
अब यो त यहाँले यो विश्लेषण गर्नुभयो। अब अन्तिममा छु म, जस्तो कुलिङ पिरियडको विषयमा त रामहरि खतिवडाको टाउकोमा पर्यो त, अब काङ्ग्रेसले त राजीनामा दिन निर्देशन दियो, छानबिन समितिले केही न केही त्रुटि देखेर त होला नि, के हो त राजीनामा दिन निर्देशन दिने रे?
होइन। अब राजीनामा नदिनु भएन, तपाईँलाई छोपुवा व्यथा छ, धामी गोठा गएपछि भाले नकाटी हुन्छ। तपाईँलाई छोपुवा व्यथा छ, धामी गोठा गएपछि भाले नकाटी हुन्छ। कुलिङ पिरियड भनेको स्थायी सरकारले अस्थायी सरकारलाई तिमीहरूलाई असहयोग गर्छु भनेर होइन, असहयोग आन्दोलन गर्छु भनेर थर्कायो, थर स्थायी अस्थायी सरकार थर्कियो, अर्थात् ओली डरायो। ओली डराए पछाडि ओलीले सहायताका लागि शेरचन्दलाई के त्यो शेरचन्दलाई बोलायो। शेरचन्दले स्थायी सरकारसँग लड्ने क्षमता छ? छ? मलाई भन्नुहोस्, प्रचण्ड र व्हाइट बडी देउबा र नानीबाबु दाहालले कर्मचारीले जेसुकै भनुन् ठोक्ने हो भन्न सक्छन्? तिनीहरूको पार्टी चाहिँ सत्ता जानु पर्दैन, कर्मचारीले एक एक हिसाब गरे हुँदैन, ऊ जागिर छोड्नुपर्छ उसले। तिमीहरूलाई असहयोग गर्यो भने के हुन्छ हालत भन्ने पछाडि यिनीहरूले पनि सकेनन्। त्यस पछाडि स्थायी सरकारले अस्थायी सरकारलाई थर्कायो, त्यो थर्केर डरायो, डराए पछाडि हरियो बत्ती बालेर टाइमरी खतिवडालाई सांसदलाई पढ्न नदिकन बाहेक हाल्यो। त्यो बाहेक हाल्न लगाएको चाहिँ कसले? टाइमरी खतिवडाले स्पष्ट सङ्केत पाए पछाडि टाइप गर्ने मान्छेलाई लेख यो पनि थप भने हो। त्यसको आदेश आएपछि मात्रै त्यो टाइप गर्ने टाइप गरे हो।
अनि आज त्यही कारण राजीनामा दिन लगा हो।
अनि सुन्नुहोस्, अब त्यसपछि गएर त्यो अगाडि जाने बित्तिकै जनताले थाहा पाउनुभन्दा अगाडि पनि पास गर्ने कार्यक्रम थियो। सोही कारणले गर्दा शारदा घिमिरेले सोही दिन फरवर्ड गर्यो राष्ट्रिय सभा हो। अहिले समस्या त बाहेकमा हो नि त, त्यो हटाउनका निम्ति न राष्ट्रिय सभामा कुरो गरेको छ, न प्रतिनिधि सभाले संशोधन प्रस्ताव बोकेको छ, त्यहाँ कुरो गर्दैनन्, यहाँ चाहिँ गम्भीर त्रुटि भयो भन्छन्। त्रुटि सच्याइनै भएन त्यहाँ, ताली पड्काएर सच्याउने ठाउँ होइन त्यो।
हो।
हुन्छ भने सदस्यले हुन्छ भन्नुहोस्, यति होइन काम। प्रस्तुत गर्दाखेरि टेबल गर्नु पर्यो, टेबल गरे पछाडि निर्णयार्थ पेश गर्नु पर्यो, निर्णयार्थ पेश गर्दाखेरि हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरू चुप लाएर भन्नुहोस्, भनेपछि पुग्यो होइन। हुन्छ भन्ने मात्रले बोले पछाडि हुन्न भन्ने शब्द नसुनेको कारणले पास हो।
सक्यो होइन? अनि रामचन्द्र ढकालले सही गरे पछाडि लागु भयो होइन? त्यो चाहिँ नगर्ने गरे के त भनेपछि मैले अघि भालेको उदाहरण दिएँ, भनिन्छ नि हामी कहाँ फलानुलाई बलिको बोको बनायो भनेर होइन? यो छिपिया टाइमरी कतिवटा दियालीको बोको बन्यो, राजीनामा दियो भने पर्यो, दिए पछाडि त्यो दियालीको बोको बलिको बोको होइन, दियालीको बोको।
निर्देशन दिएपछि त दिन पर्यो नि अब नि यस्तो अब काङ्ग्रेसले यो निर्णय गरेको छ, अर्को पनि गर्यो कि कृष्णप्रसाद सिटोलाको नेतृत्वमा संविधान संशोधन गर्नका लागि अरू दलसँग कुरा गर्ने भनेर संयोजक तोकेको छ। अब के संविधान संशोधन हुने हो?
के भने
काङ्ग्रेसको आज सभापति, महामन्त्री, उपसभापतिहरूको पदाधिकारीहरूको बैठक बसेर चाहिँ यो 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 निर्णय गरेको छ।
यो संविधानमा जति कमजोरी छ त्यो सुडानी सिटौलोलाई मैले गल्ती गरेँ माफ पाऊ हजुर भन्न लाउने हो भने संविधान सुध्रिन्छ। धर्मनिरपेक्ष पनि सुशील कोइरालालाई थाहा नदिकन लुसक्क घुसाउने त्यही सुडानी सिटौलो हो। त्यो नेवाङ छ नि त, नेवाङ है, नेवाङ बढिसके नेवाङलाई र उसको भित्री साँठगाँठमा आँखाको होइन के इसारै इसारैमा होइन दिल खो बैठी में दिल खो, यिनीहरूले दिल खोएको त्यहाँ सुडानी सिटौला हो।
मरिसक्यो भने त
धर्मनिरपेक्ष राख्नेमा यो संविधानमा गलत कुराहरू र पश्चिमाहरूको एजेन्डा घुसाउने सर्वाधिक त्यो घुसाउनलाई प्रयोग भएको पात्र भनेको सुडानी सिटौलो।
अहिले तिनकै नि संयोजकत्वमा
अब सुडानी सिटौलोले मैले गल्ती गरे हो भनेर माफ माग्न आदेश दिया भए त कुरो राम्रो हुन्थ्यो। त्यसैलाई बनाउनु भनेको संविधान संशोधन हुँदैन।
न
एक अर्को पनि भन्छु, संविधान मा संशोधन प्रस्ताव लिएर आयो भने यो सरकार 2083 को वैशाख देख्दैन, ढुकाउन देख्दैन। कसरी देख्छ ल भन्नुहोस् मलाई, थिएछ कसरी यो सरकारले? एक अल्पमतको, दोस्रो गनाएको, तेस्रो भ्रष्टाचारले भरिएको, सरकारको जिम्मेवारी ढकन छापको, ओलीको होइन अवस्था 5000 फिट माथिबाट तल खस्या, हेलिकप्टर पड्क्यो, उ जिउँदैछ हो। अब त्यसले कसरी थेक्छ? अब भन्नुहोस्, संविधान संशोधनको प्रस्ताव आएपछि र यो देशमा पानी पर्न छोडेर बर्खा गएपछि, दसैँ मानेर तराईबाट उँभो लागेपछि, एक मधेस एक प्रदेश गिरिजा प्रसादले सहयोग गरे, कार्यान्वयन गर, कार्यान्वयन गर, माइतीघर मण्डला जिन्दाबाद हो, अखण्ड थरुवट कार्यान्वयन गर, कार्यान्वयन गर, माइतीघर मण्डला जिन्दाबाद हो।
भनेपछि
अनि त्यस पछाडि गएर राजा आऊ देश बचाऊ, होइन वा बल्खु होइन, बल्खु कि गर्खु, बल्खु बल्खु तिन गुणी नदिने, बल्खु बल्खु बजार जिन्दाबाद हो।
माइतीघर मण्डला जिन तिन गुणे, अब तिन गुणे त दिन्न होला।
अनि त्यसपछि गएर किराँत प्रदेश कोचेला सोचेला मान्दैन, खड्गप्रसाद गिरीलाई जान्दैन भनेर उहाँ कोचेला कराउँछ। खै किराँत चाहिएन माझ किराँतकी छोरीलाई?
भनेपछि शान्ति छैन,
अब त्यसलाई त्यसपछि गएर अनि गणतन्त्र जिन्दाबाद माओवादी,
सङ्घीयता जिन्दाबाद,
अनि संघीयता जिन्दाबाद माओवादी, संघीयता खारेज गर भन्ने रासोपा,
धर्मनिरपेक्षता जिन्दाबाद
धर्मनिरपेक्षता जिन्दाबाद भन्ने राप्रपा हो।
भनेपछि उधुम मचिन्छ दसैँपछि।
अनि जम्मैले आन्दोलन गरिसके पछाडि संविधान जहिले संशोधन हुन्छ त्यही दिन चाहियो होइन सबैलाई भाग। अनि दसैँको फुलबारीका दिन खसी काटे पछाडि पो जम्मैलाई भाग चाहिने त, घर घर काटे पछाडि पो त्यो बगाले गाई किन्न आउँदैन त। माघे सङ्क्रान्तिका दिन एक एक पाउ भने नि बाँड्नु पर्दैन।
सक्यो होइन त,
अनि त्यो थिएन सक्छन् उनले।
त्यही दिन व्यवस्था गयो।
अनि त्यस पछाडि अनि सबै निकृष्ट भएका दिन अनि होइन हामी साउथ इन्डियन हौ के साउथ एसियन हौ, we are a होइन साउथ इन्डियन एसियन, अर्थात् हामी साउथ इन्डियाभित्र श्रीलङ्का नि पर्छ, बङ्गलादेश नि पर्छ, नेपाल के गर्छ? नेपाल के गर्छ साउथ एसियामा? सुडानी सिटौलालाई नाम दिने हो, दसैँसँग ढुक्कले मान्ने हो, खर्गप्रसाद गिरी फर्केर आए पछाडि वर्षै अधिवेशन बन्द गर्ने हो, त्यस पछाडि गएर मजाले दसैँ मान्ने हो, अनि हिउँदतिर लागे पछाडि पुस माघतिर फेरि अधिवेशन बोलाउँला। अर्को साल लागे पछाडि त चुनावको अघिल्लो वर्ष यहाँ गफ गर्नुभन्दा कार्यकर्ता जोड्नु पर्छ, सबै साइड लाग्छन्, 84 पुग्छ। त्यति।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।